दुई ठूला रेमिटान्स कम्पनी आइएमई र जीएमईले बुधबारदेखि संयुक्त कारोबार सुरु गरेका छन्। नेपालको पहिलो रेमिटान्स कम्पनी आइएमई रेमिटान्सले जीएमई रेमिटान्ससँग मर्ज गर्दै बुधबारदेखि संयुक्त कारोबार सुरु गरेका हुन्। बुधबार दुई ठूला रेमिटान्स कम्पनीको एकीकृत कारोबारको उद्घाटन नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले गर्नुभयो। आइएमई र जीएमई रेमिट मर्ज भएपछि अब आइएमई लिमिटेडको नामबाट कारोबार सुरु भएको छ। आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालले 1 करोड चुक्ता पुगेको आइएमईले अहिले 1 अर्बभन्दा बढीको कम्पनी आय भएको बताउनुभयो।
आइएमईले अहिले 1 अरबभन्दा बढीको कम्पनी भएको चाहिँ छ। यस ग्रुप मार्फत सरकार र जनताको आवश्यकता र प्राथमिकतामा रहेका विभिन्न 1.5 दर्जन बढी क्षेत्रमा लगानी विस्तार चाहिँ गरेको चाहिँ छ। रेमिट्यान्स सेवाबाट व्यावसायिक यात्रा सुरु गरेको आइएमईले अहिले आफ्नो लगानी सेवामूलक, उत्पादनमूलक र पूर्वाधार विकासका विभिन्न क्षेत्रमा विस्तार गरिरहेको छ।
कार्यक्रममा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर बमबहादुर मिश्रले रेमिटान्स र बैंकिङ कारोबारलाई डिजिटल बनाउँदा पनि समस्या आउने गरेको उल्लेख गर्नुभयो। उहाँले रेमिटान्सको भुक्तानीमा कुनै पनि समस्या आउन नदिनको लागि राष्ट्र बैंकले विभिन्न निर्देशन जारी गरिरहेको बताउनुभयो। उहाँले दुई ठूला रेमिटान्स कम्पनी आइएमई र जीएमई बीचको मर्जर ऐतिहासिक भएको टिप्पणी गर्नुभयो।
यो मर्जर एउटा ऐतिहासिक हो, फर्स्ट हो बिट्विन टु यो रेमिटेन्स कम्पनीज र नेपाल राष्ट्र ब्याङ्कले साउन 2 गते मात्रै भर्खर हामीले फाइनल स्वीकृति प्रदान गरेको जस्तो लाग्छ मलाई। र यसमा चाहिँ नि तथ्याङ्कको कुरा मैले गरिनँ, the largest हो, अघि उहाँले भनिसक्नु भएको छ चाहिँ 50% चाहिँ नि हाम्रो ग्रुपबाट आउँछ भनेर त्यो असम्भव हो, ठुलो ठुलो कुरा हो कि एउटै कम्पनीले यति धेरै कन्ट्रिब्युट गरिरहेछ। मान्छे किन गए, बाहिर कसरी गए, जानुहुन्थ्यो हुँदैन थियो, त्योदेखि पठाउनु पर्दैन, यसमा खुसी हुने कि दुःखी हुने भन्ने कुरा छलफलको अर्कै पाटो हुन्छ। गइ नै सके, पैसा कमाइ नै सके भने पठाउनु त पर्यो, त्यो सजिलो गरी पठाउनलाई चाहिँ यसले जुन काम सहयोग गरेको छ त्यो चाहिँ एउटा सराहनीय काम छ।
आइएमई सुरु गर्दा मासिक 2 मिलियन डलर भित्र्याउने लक्ष्य राखेकोमा अहिले 200 मिलियन डलरभन्दा बढी पुगेको छ। दुवै कम्पनीको गत जेठमा भएको साधारण सभाले एक आपसमा गाभिने र गाभिने सम्बन्धी प्रस्ताव पारित गरेका हुन्। राष्ट्र बैंकले रेमिट कम्पनी मर्जर गर्न लिएको नीति कार्यान्वयन गर्ने आइएई पहिलो बनेको छ। मर्जरपछि कारोबार रकमका आधारमा कम्पनीको कारोबार वार्षिक 3.5 खर्ब रुपियाँभन्दा बढी हुने भएको छ।